10वटा जग्गाहरूको बारेमा भिडियो बनाएकाले अलिकति लामो हुन गयो, पुरा भिडियो हेर्नुहोला। आदरणीय दर्शकवृन्दहरू, इटहरी घर जग्गा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, कोरोनाको सन्तासले गर्दाखेरि हामी 4 महिना घरभित्रै थुनिनु पर्यो। कसैले पनि सोचेको थिएन कि घरमा बसेर यसरी घरभित्रै थुनिनुपर्छ, पैसाको आवश्यकता पर्छ, अगाडि नै सम्पत्तिको जो गरिरहनुपर्छ भनेर कसैले पनि सोचेको थिएन। फाइनल्ली हामी लकडाउनको अन्त्य सँगसँगै अहिले सामान्य अवस्थामा फर्केका छौँ। तर कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएकाले आफ्नो ठाउँमा आफै सुरक्षित रहनुहोला। र मलाई धेरैजना साथीहरूले भन्ने गर्नुहुन्छ, कोरोनाले गर्दाखेरि डुबियो, धेरै तल परियो, अब के गर्ने कसो गर्ने। कोरोनाले गर्दाखेरि 4 महिनासम्म तपाईँ घरभित्रै थन्किनु पर्यो। तपाईँ मात्र होइन, विश्व दुनियाँ नै थन्केको अवस्था हो। अब यो अवस्थालाई चाहिँ तपाईँले एक हिसाबले कसरी बाउन्स गर्ने, अब कसरी चाहिँ प्रगति गर्ने, कसरी चाहिँ अगाडि बढ्ने सोचेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ। किनभने भोलिको दिनमा यस्तो अवस्था पनि आउने रहेछन् कि घरभित्रै बसेर आफूले कमाएको सञ्चय गरेको पैसाबाट चल्नुपर्ने खानुपर्ने अवस्था पनि आउन सक्ने रहेछ। त्यसैले अहिले नै प्रगति गर्न, धन सम्पत्ति जोड्नलाई लाग्नुहोस् भन्ने मेरो चाहिँ सुझाव हो। आदरणीय दर्शकवृन्द, हरेक नराम्रो कुराको राम्रो पक्ष र नराम्रो पक्ष दुइटै हुन्छ नि, हामीलाई थाहा नै छ। अब कोरोनाको यस्तो भयावह अवस्थाबाट हामी गुज्रिसके पछाडि नयाँ ढङ्गले कसरी अगाडि बढ्ने भन्ने बारेमा यहाँहरूले धेरै सोचिसक्नु भएको होला। र धेरैको एउटा के गुनासो पनि के छ भने यो लकडाउन पछाडि चाहिँ घर जग्गाहरूको भाउ ह्वात्तै घट्छ, जग्गाहरू सस्तोमा पाइन्छ भन्ने एक किसिमले मसँग कुराहरू पनि राख्नुहुन्छ, बहस पनि गर्नुहुन्छ। तर यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने घर जग्गाको भाउमा जस्तोसुकै क्राइसिस अवस्थामा पनि घट्दैन दाम। अब हाम्रै कम्पेरिजन गर्नुहुन्छ भने सामान्यतया हाम्रो 35वटा प्लानिङ रहेका छन्, जुन चाहिँ हामी किस्ताबन्दीमा बेच्छौँ। 80,000देखि 4 लाखसम्मका घडेरी रहेका छन्। यो किस्ताबन्दीको अवधिमा मात्र लगभग हामीले 50वटा जति चाहिँ सेल गरिसकेको अवस्था हो। अब यो लकडाउन खुलिसकेपछि दैनिक 8देखि 10-12वटा हाम्रो दैनिक जग्गाहरू बिक्री भइरहेको अवस्था छ। महँगो जग्गा चाहिँ तत्काल लगानी गरेका छैनन् मान्छेहरूले। त्यसैले आदरणीय दर्शक पनि यहाँहरूले के बुझ्नु आवश्यक छ भने लकडाउनले गर्दाखेरि जग्गा सस्तोमा पाइने होइन, तर जो जो चाहिँ अप्ठ्यारोमा पर्नु भएको छ, जसले चाहिँ सम्पत्ति सञ्चय गर्नु भएको थिएन, उहाँहरूको चाहिँ ऋण थियो, जसको चाहिँ ऋण थियो किस्ता तिर्नुपर्ने थियो, उहाँहरूलाई चाहिँ समस्या परेको कारणले केही जग्गाहरू कोही कोहीले मात्र सस्तोमा दिनुभएको छ। जसमध्ये म कहाँ आएका जम्मैभन्दा सस्ता तर सबै मापदण्ड पुगेका, जस्तो मुख सानो भएका, बाटो सानो भएका, नहर पैनीको छेउका, ती सबै कटाएर सबै मापदण्ड पुगेका। म आफै पनि इन्जिनियर भएको कारणले र यस्तो धेरै जग्गामा जग्गा किनबेचमा अनुभव भएको कारणले सबै कुरा छुट्याएर मैले मसँग आएका जम्मैभन्दा सस्ता जग्गाहरूको बारेमा 10वटा जग्गाहरूको बारेमा यहाँ म चर्चा गर्नेछु। आदरणीय दर्शकवृन्द, के कुरा चाहिँ बुझ्नु भने यी जग्गाहरू त सस्तोमा पाइयो, अरू पनि सस्तोमा आइहाल्छन् नि भन्ने किसिमको विचार चाहिँ नराख्नु होला। यिनीहरूको चाहिँ ब्याङ्कमा तपाईँको ऋण तिर्नुपर्ने भएको कारणले अलि सस्तोमा आएको हो। अब अवस्था सामान्य हुँदै गइसकेपछि त त्यति सस्तो जग्गा पनि दिँदैनन् होला आदरणीय दर्शकवृन्द, आफूले पनि बुझ्नुपर्ने कुरा हो। जग्गाहरू ब्याङ्कमा राख्छन्, खुल्दै गएपछि कमाउनतिर लाग्छन्। त्यसरी घट्छ, धेरै सस्तोमा पाइन्छ भन्ने चाहिँ नसोच्नु होला। र आफूसँग तपाईँसँग पैसा यदि राख्नुभएको छ, 2-4 लाख रुपियाँ सेभ गर्नुभएको छ भने मैले 5 लाखदेखिको 80 हजारसम्मको यहाँ लिस्ट बनाइदिएको छु। सस्तो सस्तो जग्गा, जस्तो 7 लाखको जग्गा 5 लाखमा आएको छ, 5 लाखको जग्गा 3 लाखमा आएको छ, यो लिस्ट बनाइदिएको छु। हाई रेन्जदेखि लो रेन्जसम्म 10देखि 1सम्म स्टार्ट गरेर मैले यो भिडियो बनाउने छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला र कुन मनपर्छ मलाई फोन गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यस पछाडि लिन सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा 10 नम्बरबाट सुरु गर्न चाहन्छु। 10 नम्बरमा रहेको छ आदरणीय दर्शकवृन्द, राजस्व ढाटबाट करिब 400-500 मिटरभित्र बिहिबारे हटिया लाग्छ। वडा कार्यालय पनि सँगै छ। यो हटिया लाग्ने ठाउँमा व्यावसायिक जग्गा 10 धुर रहेको छ। 42 फुटे बाटो अगाडि पिच देख्न सक्नुहुन्छ, दुईटा बाटोले छुन्छ। यो जग्गा तपाईँको 6 लाख रुपियाँ 5.5 लाख रुपियाँले वरिपरि चलिरहेको अवस्थामा यो जग्गा 3,50,000 प्रति धुरले आएको छ। टोटल 35 लाखमा तत्काल पास गर्ने महानुभावले यो जग्गा लिन सक्नुहुन्छ। पूर्व फर्किन्छ जग्गा आदरणीय दर्शकवृन्द, बाटोले काट्दैन। तपाईँको दुईटा सटर अगाडि पछाडि चारवटा सटर निकालेर दामी गरी घर बनाउन सक्नुहुन्छ यहाँहरूले। तत्काल 3,50,000मा किनेर यो जग्गा तपाईँले 5.5-6 लाखले बेच्न सक्नुहुन्छ भने किनेर त्यतिकै छोडिदिँदा पनि बढिरहन्छ, घर बनाउँदा पनि भयो।
यदि यो घर मनपर्छ भने म लास्टमा कन्ट्याक्ट नम्बर दिन्छु, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब लागौँ दोस्रो जग्गातर्फ। अर्को त्यस्तै सस्तो जग्गा तुलाशा टोलमा 8.5 धुर आएको छ। तुलाशा टोलमा यहाँहरूलाई थाहा छ 7ले चलिरहेको अवस्थामा यो जग्गा 4 लाख प्रति धुरले डाइरेक्ट लिने मान्छे हुँदाखेरि यो जग्गा तपाईँले पाउन सक्नुहुन्छ। तुलाशा टोलबाट एकदमै नजिक छ, मुख 30 फिट मिलेको जग्गा रहेको छ। यो जग्गा तपाईँलाई 4 लाख प्रति धुरले आउँछ। यता 7ले चलेको अवस्था छ। यो भिडियो सम्बन्धी डिटेल जानकारी हेर्न चाहनुहुन्छ भने माथि आई लिङ्कमा मैले यो भिडियोको फुल भिडियोको लिङ्क पनि हालिदिन्छु, क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै लिस्ट नम्बर 08 मा पच्रुकी चोकबाट करिब 300-400 मिटर दक्षिण रहेको इटहरी रिङ रोडमा पर्ने, इटहरी रिङ रोड 42 फिटे रोडमा पर्ने 11.75 धुरको जग्गा रहेको छ। यो जग्गा चाहिँ तपाईँको 36 फिट मुख रहेकाले 3टा सटर निकालेर घर बनाउन सक्नुहुन्छ। यो भविष्यको रिङ रोड हो, यसको फ्युचर एकदमै राम्रो छ। यता पनि 6 लाख रुपियाँ प्रति धुरले भनिरहेको अवस्थामा 3.80 ले प्रति धुरले जग्गा यो आइरहेको छ। यदि यहाँहरू किन्न चाहनुहुन्छ भने 3,80,000 प्रति धुरले यो जग्गा आउँछ। यो जग्गा एकदम मिलेको छ। यो जग्गा सम्बन्धी पनि मैले भिडियो बनाइसकेको छु, माथि आई बटनमा लिङ्क दिन्छु, क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को सस्तो जग्गा आदरणीय दर्शकवृन्द, पियु क्याम्पस गोठगाउँ जाने बाटोको चौथो घडेरी, अर्को मनोकामना आरएमसी भन्ने त्यहाँ फ्याक्ट्री छ, त्यो जाने बाटोमा एकदमै सस्तो रेटमा आएको छ। त्यता चलेको रेट 4 हो भने जग्गा जम्मा 2.40 ले आएको छ। 11.1 पाउ, 11 धुर 1 पाउ जग्गा रहेको छ जम्मा। हाइवेबाट जम्मा 200 मिटर जतिमा मात्र पुगिन्छ, एकदमै नजिक छ बढ्ने हिसाबले। त्यहाँ प्लानिङ पनि बाटोमा रहेको छ। यो प्लानिङमै 3 लाख रुपियाँ धुरले किनबेच भइरहेको अवस्थामा प्लानिङभन्दा अलिकति परतिर प्लस आरएमसी फ्याक्ट्री जाने बाटो पनि भएको कारणले एकदमै सम्भावना बोकेको जग्गा हो। यो ठुलो बाटो तपाईँ देख्न सक्नुहुन्छ, पियु क्याम्पस जाने बाटो हो। यहाँबाट यतापट्टि यहाँ बोर्ड देख्न सक्नुहुन्छ, मनोकामना आरएमसी जाने बाटो भनेर। यो बाटोको चौथो घडेरी रहेको छ, 11.75 धुर 4 लाख रुपियाँ चलेको अवस्थामा 2,40,000 प्रति धुरले यो जग्गा आएको छ। आदरणीय दर्शकवृन्द, एकदमै मिलेको जग्गा छ। यदि यो जग्गा यहाँहरूलाई मनपर्छ भने कन्ट्याक्ट गर्नुहोला, लास्टमा नम्बर दिन्छु म। त्यस्तै आदरणीय दर्शकवृन्द, गाछिया बजारबाट नजिकै 10 धुर अर्को एउटा सस्तो जग्गा आएको छ, 10 धुर रहेको छ। अहिले हामी गछिया पुलबाट कटेर बजारमा आइपुग्यौँ। बजारको छेउैमा रहेको छ त्यो जग्गा। म यहाँहरूलाई बाटो पनि देखाइदिइहाल्छु सरसर्ती, मजाले हेर्नुहोला। आदरणीय दर्शकवृन्द, यो गाछिया बजार हो, निकै नै ठुलो बजार लाग्ने गर्दछ। यो बजारबाट एकदमै नजिक छ, हेर्नुहोला जग्गा। बजारबाट करिब 50 देखि 60 मिटर पर गएपछि यहाँ हामी यो चोकमा पुग्छौँ। देख्न सक्छौँ हामी दौतरी क्याफे भर्खरै नयाँ खोलेको छ। हाम्रो जग्गा यसकै पछाडि हो, हाइवेबाट चौथो घडेरी पर्छ। आदरणीय दर्शकवृन्द, यो मासतिर गाउँ जाने बाटो हो। यो बाटो छिट्टै नै पिच भइहाल्छ। अलिकति हामी 100 मिटर जति भित्र छिरेपछि पछि हाइवेबाट ठ्याक्कै घडेरीमा पुग्छौँ। फाइनल्ली हामी हाम्रो घडेरीमा आइपुग्यौँ। हामी देख्न सक्छौँ उतापट्टि घर छ, त्यो घरको छेउको जग्गा हो। जग्गा उत्तर फर्किन्छ, ठ्याक्कै 10 धुर छ। यता आदरणीय दर्शकवृन्द, 4ले किनबेच भइरहेको अवस्थामा यो जग्गा तत्काल पास गर्नेलाई 2,80,000 प्रति धुर ल्याएको छ। 10 धुर जग्गा मिलेको जग्गा हो। यो जग्गा पनि एकदम राम्रो छ। यदि मन पर्यो भने म लास्टमा कन्ट्याक्ट नम्बर दिन्छु, सम्पर्क गर्नुहोला।
त्यस्तै अर्को सस्तो जग्गाको लिस्टमा नम्बर 5 मा आएको छ गोठगाउँ चोकबाट लगभग 100 मिटरभित्र रहेको हाम्रो प्लानिङको जग्गा, जहाँ चाहिँ हामीले पिच गरेका छौँ। म बाटो देखाउँछु। ठ्याक्कै गोठगाउँ चोकबाट हामी भित्र छिर्नुपर्ने हुन्छ, तपाईँ याद गर्नुहोला, यो बाटो हुँदै भित्र छिर्नुपर्ने हुन्छ। ठ्याक्कै 100 मिटर जति मात्र छ। ऊ टावर देखिरहेछौँ हामी अगाडि, टावरकै छेउमा रहेको छ। हेर्नुहोला बाटो, म सरस्वती बाटो देखाइदिन्छु। यो चाहिँ हाम्रो आफ्नै प्लानिङको जग्गा भएको कारणले पैसा नपुगेको खण्डमा यहाँहरूले किस्ताबन्दीमा पनि गर्न सक्नुहुन्छ। गोठगाउँ चोकबाट उत्तर लाग्नु पर्यो, हामी जाँदैछौँ, बाटो याद गर्नुहोला। करिब हामी एकै मिनटमा पुग्छौँ चोकबाट। फाइनल्ली हामी हाम्रो प्लानिङमा आइपुग्यौँ। आदरणीय दर्शक पनि हेर्नुहोला, यहाँबाट हाम्रो प्लानिङ सुरु हुन्छ। यहाँबाट उता हाम्रो जम्मा 19 बिघा प्लानिङ रहेको छ, जुन चाहिँ हामीले सबै अलरेडी सेल गरिसकेका छौँ। हामीले 5-6 वटा घडेरीहरू चाहिँ कम्पनीको नाममा राखेको थियौँ, ती पनि बेच्ने सम्झौता भएअनुसार यहाँ 14 धुरको यो कर्नरमा, त्यहाँदेखि उता 10 धुरको पूर्व फर्केर दुईवटा भए। आदरणीय दर्शकवृन्द, यी दुईवटा पनि यहाँहरूले लिन सक्नुहुनेछ, एउटा 14 धुरको, अर्को 10 धुरको। त्यस्तै यी सबै जग्गा सोल्ड भइसकेको अवस्था हो। धेरै वरिष्ठ मान्छेहरूले, अधिकृतहरूले लिनुभएको छ यहाँ जग्गाहरू। त्यस्तै आदरणीय दर्शकवृन्द, यहाँ 3वटा पूर्व फर्केका 10-10 धुरका टुक्रा रहेका छन्। यहाँ हेर्नुहोला, म बाइकमा सरस्वती देखाइदिँदैछु। यहाँ 3टा रहेका छन् आदरणीय दर्शकवृन्द, 10-10 धुरका टुक्रा, 30-30 फिट मुख भएका पूर्व फर्केका। र यो अगाडिको बाटो भनेको एनएनसिसी कलेज नयाँ खोलेको छ, त्यो एनएनसिसी कलेज जाने मेन बाटो रहेको छ, हेर्नुहोला। त्यस्तै अब हामी गोठगाउँ चोकतर्फ लाग्दैछौँ। यो एनएनसिसी कलेज जाने बाटो पनि हो, चोकतर्फ निस्किँदैछौँ। र यही बाटोमा यो घरको छेउमा हामी अगाडि घर देखिरहेछौँ, यो घरको छेउमा 9 धुरको टुक्रा अर्को 30 फिट मुख भएको जग्गा पनि रहेको छ। यहाँ आदरणीय दर्शकवृन्द 1.90 आउँछ। यता चलेको रेट भनेको 2,50,000 रहेको छ। यहाँहरूले यो हाम्रो आफ्नै प्लानिङको भएको कारणले 1.90 कम्पनी रेटमा पाउनुहुन्छ भने पैसा नपुगेको खण्डमा किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, अब यहाँहरूलाई म गोठगाउँसम्म देखाउन गइरहेको छु बाटो, हेर्नुहोला मजाले, कति छिटै पुगिन्छ, कति नजिकै छ, पुरै बस्तीको बिचमा हो। यी जग्गाहरू पनि यहाँहरूलाई यदि मनपर्छ, इच्छा लाग्छ भने आएर हेरेर लिन सक्नुहुन्छ। फाइनल्ली हामी 1 मिनट जतिमा यी ठ्याक्कै गोठगाउँ चोकमा आइपुग्यौँ। आदरणीय दर्शकवृन्द, गोठगाउँ बजार यही रहेको छ। अब हामी अर्को लिस्टतर्फ लागौँ, नम्बर 4मा। त्यस्तै अर्को अति सस्तो जग्गाको बारेमा भिडियो लिएर आएको छु। नम्बर 4मा परेको छ, तालतला जाने बाटोको चौथो घडेरी रहेको छ। यो घडेरीमा जानलाई हामी पिपल चोकबाट सिधै पिचै पिच पनि जान सक्छौँ, करिब 2 किलोमिटर जति भित्र गयो भने पुगिन्छ। त्यस्तै इटहरी मेन चोकबाट सङ्गीत चोक हुँदै तालतला जाने बाटो पशुपति चोक हुँदै जान पनि सकिन्छ। यहाँ हाम्रो घडेरी चाहिँ ठ्याक्कै त्यो ठुलो पिच रोडबाट चौथो घडेरी हो, पूर्व फर्किन्छ 9 धुर। अहिले बन्दै गरेको हाम्रो भीम पौडेलको फन पार्कको छेउमा रहेको छ। म यहाँहरूलाई हामी पिचै पिच जाँदै जाँदै लगभग यो पुलमा पुग्यौँ। हामी देख्न सक्छौँ यो पुल धेरैलाई थाहा पनि होला आदरणीय दर्शकवृन्द, भीम पौडेलको बन्दै गरेको फन पार्कको छेउमा रहेको छ यो पुल। र हामी यो पिचै पिच इटहरी चोकबाट अथवा पिपल चोकबाट छिर्दा पनि पिचै पिच यसरी यो घडेरीसम्म पुग्न सक्छौँ। यो घडेरी अति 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 सस्तोमा आएको छ आदरणीय दर्शकवृन्द। घडेरीको बारेमा म फुल डिटेल दिन्छु, ध्यान दिएर सुन्नुहोला। आदरणीय दर्शकवृन्द, घडेरी एकदमै दामी मिलेको छ। यो ठुलो रोड भयो, यहाँबाट 4वटा घडेरी भित्र छोडेर जाँदाखेरि उ त्यो घरको अगाडि ट्याक्कै पूर्व फर्केको 9 धुर जग्गा रहेको छ। यो बाटो 16 फुटे हो। अहिले घरहरू अलि पातलो पातलो छन्, तर यतातिर 3 लाख प्रति धुर, 3 लाखभन्दा बढी प्रति धुरले चलिरहेको अवस्थामा यो जग्गा जम्मा 1,80,000 प्रति धुरले आएको छ। पूर्व फर्केको एकदमै राम्रो जग्गा हो। यो जग्गा पनि किन्न चाहनुहुन्छ भने म अन्तिममा कन्ट्याक्ट नम्बर दिन्छु, सम्पर्क गर्नुहोला। त्यस्तै अर्को नम्बर 3 मा सस्तो जग्गाको लिस्टमा आएको छ सुकुना क्याम्पसको छेउमा रहेको जग्गा। आदरणीय दर्शकवृन्द, हामी सुकुना गेटबाट भित्र छिर्यौँ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको विराट चोक छेउबाट सुकुना क्याम्पसकै छेउमा रहेको छ जग्गा। जग्गा एकदमै सस्तो आएको छ। मलाई फलो गर्नुहोला, ठ्याक्कै जग्गा भएको ठाउँ पुग्नुहुन्छ है त।
यो जग्गा पनि एकदमै सस्तो रेटमा आएको हो। सुकुना क्याम्पसबाट यो वरिपरि पुरै घरै घर बनेको अवस्था छ। यो सुकुना क्याम्पस छिर्ने गेटबाट पिचै पिच जाँदाखेरि घडेरीको छेउसम्मै पिचमै पुगिन्छ। यो घडेरीको चौथो घडेरी हो। यो पिचबाट चौथो घडेरी रहेको छ। हाइवेबाट करिब 300 जति मिटरभित्र छिरेपछि हामी ठ्याक्कै घडेरीमा आइपुग्छौँ। यो चाहिँ सुकुना क्याम्पस जाने बाटो आउनुभन्दा अगाडिकै जग्गा हो। सुकुना क्याम्पसकै पछाडि पनि जग्गा छ, म त्यो पनि देखाइदिन्छु यहाँलाई। आदरणीय दर्शकवृन्द, सुकुना क्याम्पसकै पछाडि चाहिँ हाम्रो प्लानिङको जग्गा हो। त्यहाँ चाहिँ हामीले पुरै पिच गरिदिन्छौँ। यहाँ चाहिँ यो ठुलो बाटो पिच भयो भने आदरणीय दर्शकवृन्द हेर्नुहोला, पिचै पिच छ। फाइनल्ली हामी हाम्रो घडेरीमा आइपुगेका छौँ। यो पिचै पिच आउँदाखेरि करिब 300 मिटर जति भित्र छिरेपछि आइपुग्यो। उ त्यो घर अगाडि रहेको चौथो घडेरी।
रहेको छ। 10 धुर जग्गा हो, ठ्याक्कै 32 फिट मुख रहेको छ। यता 3 लाख प्रति धुरले चलिरहेको अवस्थामा 2.80 ले आउँछ आदरणीय दर्शकवृन्द। अब यहाँहरूलाई म अर्को पनि सुकुना क्याम्पस पछाडि रहेको घडेरी देखाइदिन चाहन्छु। त्यस्तै अर्को सस्तो जग्गाको कुरा गर्नुपर्दाखेरि यही बाटो हुँदै ठ्याक्कै हामी सुकुना क्याम्पसको पछाडिपट्टिको प्लानिङ हाम्रो रहेको छ। प्लानिङको जग्गा हामीले त्यहाँको अलमोस्ट जग्गाहरू सबै बेचिसक्यौँ, तर एउटा जग्गा चाहिँ हाम्रो रहेको रहेछ 9 धुर छ ठ्याक्कै। त्यो जग्गाको बारेमा यहाँहरूलाई म देखाइदिन गइरहेको छु। हामी सिधै त्यही बाटो जान्छौँ, सुकुना क्याम्पसको बाटो। यहाँभित्र यो पिच हुँदै जान्छौँ हामी। अलि पर पुगेपछि करिब 700-800 मिटरभित्र छिरिसकेपछि त्यहाँ नवज्योति चोक भन्ने आउँछ। नवज्योति चोकबाट भित्र छिर्नुपर्ने हुन्छ। हेर्नुहोला, हामी फाइनली नवज्योति चोकमा आइपुगेका छौँ। यहाँबाट हामी राइट साइड छिर्नुपर्ने हुन्छ। यहीँबाट हाम्रो प्लानिङहरू सुरु हुन्छ। यहीँबाट हामीले पिच गरिदिनेछौँ। पिच हुने काम भइरहेछ। आदरणीय दर्शकवृन्द, यहाँको हाम्रो प्लानिङ एकदमै सबैले मन पराउनु भएको थियो, त्यही भएर जग्गाहरू छिटै लिएर सक्नुभयो। तपाईँ देख्न सक्नुहुन्छ, यो हामी पुरै पिच गरिदिने भनिसकेका छौँ। काम भइरहेछ, अलिक उठाएरै बनाएका छौँ बाटो। ठ्याक्कै सुकुना क्याम्पसको पछाडि पऱ्यो। यहाँ चाहिँ हामी तपाईँको आदरणीय दर्शकवृन्द 2,50,000ले किनबेच भइरहेको अवस्थामा 2,30,000 प्रति धुरले दिने भनेर निदो गरेका छौँ। तपाईँको पैसा नपुग्दाखेरि किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। ठ्याक्कै सुकुना क्याम्पसको पछाडि पऱ्यो, 9 धुर जग्गा हो, 2,30,000 प्रति धुरले पाउनुहुन्छ यहाँहरूले। त्यस्तै अर्को जग्गातर्फ लागौँ हामी।
र नम्बर 1 मा आउँछ आदरणीय दर्शकवृन्द, गोठगाउँ चोकबाट करिब 1200-1300 मिटर भित्र रहेको हाम्रो पत्थरघट्टा प्लानिङ 80,000 प्रति धुरको रहेको छ। यो मैले यसबारेमा भिडियो बनाइसकेको छु च्यानलमा करिब एक हप्ता अगाडि। यो हाम्रो जम्मा 49 कट्ठाको जग्गा प्लानिङ हो। यसमा अलमोस्ट जग्गाहरू सबै सकिसकेका छन्, यता पछाडिका जग्गाहरू सबै सकेका छन्। हामीले 10वटा जति चाहिँ आफ्नो कम्पनीको नाममा हाम्रो आफन्तहरूलाई चाहिन्छ भनेर बचाएर राखेका थियौँ। ती जग्गा बाहेक अरू सबै गइसकेको अवस्था छ। र यदि यो प्लानिङमा हजुरहरू लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। 9-10वटा जग्गा अगाडिपट्टिका छन्, पूर्व फर्केका। यो प्लानिङमा चाहिँ आदरणीय दर्शकवृन्द, गोठगाउँबाट छिर्ने ठुलो 32 फिटे बाटो पिच भइरहेको अवस्थाले बजेट परेर भर्खरै पिच भइरहेछ, त्यो भएको कारणले धेरैले मन पराएर फटाफट जग्गा लिएर सकिसक्नु भएको छ। अब 10वटा जति छन्। यदि यहाँहरूलाई यो प्लानिङ मनपर्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो सम्बन्धी मैले पुरा भिडियो बनाएर हालिसकेको छु, च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। माथि म आई लिङ्कमा गएर, आई जस्तो बटनमा गएर क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ, म दिनेछु माथि लिङ्क। आदरणीय दर्शकवृन्द, भिडियो अलिकति लामो हुन गयो, तर मैले सम्पूर्ण कुराहरू अटाउने हुँदाखेरि अलिकति लामो हुन गएको हो। यहाँहरूले आशा छ सम्पूर्ण जानकारीहरू पाउनुभयो होला। यदि कुनै कुरा बुझ्नु भएन, कुनै घडेरीको बारेमा जान्ने चाहना छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, अथवा मन पर्यो भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म नम्बर स्क्रिनमा दिन चाहन्छु। नम्बर रहेको छ 9805351564। यहाँहरूले मलाई अफिस टाइममा फोन गरेर बुझ्न तथा जग्गा हेर्न सक्नुहुनेछ। त्यस्तै अरू पनि हाम्रो प्लानिङहरू रहेका छन्, 35वटा प्लानिङ। यहाँहरूलाई आफ्नो बजेट अनुसार किस्ताबन्दीमा जग्गाहरू लिन सक्नुहुनेछ, सम्पर्क गर्नुहोला। आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।